उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाउँदै राष्ट्रपति, प्रधानमन्त्री सहितका विशिष्ट व्यक्तिहरूद्वारा हनुमान ढोका पुगेर रथयात्रा अवलोकन।
इजाजत लिएका हतियार पनि अब सरकारी कार्यालय र सार्वजनिक स्थलमा लैजान नपाइने कानुन बनाएर राजपत्रमा सूचना प्रकाशित।
चालु आर्थिक वर्षको 2 महिनामा 1 खर्ब 66 अर्ब रुपियाँ राजस्व सङ्कलन, 1 खर्ब 37 अर्ब रुपियाँ खर्च, सबैभन्दा धेरै खर्च वित्तीय व्यवस्थापनतर्फ।
जिम्बाब्वेले 200वटा हात्ती मारेर भोकमरीबाट पीडित नागरिकलाई मासु वितरण गर्ने, 84,000वटा हात्ती रहेको देशमा 200वटा मार्दा कुनै फरक नपर्ने सरकारको दावी।
र एन्फा महिला फुटबल लिगमा आज एपीएफ र त्रिभुवन आर्मी क्लब विजयी। काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिसको लगातार तेस्रो जित।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
नेपाल दर्पणमा अब खबरको सिलसिला। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदैछ। काठमाडौँको बसन्तपुरमा मनाइएको इन्द्र जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विशिष्ट व्यक्तिहरू उपस्थित हुनुभएको छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रामा राष्ट्रपतिबाट हनुमान ढोकामा रहेको गद्दी बैठकमा श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा अवलोकन गर्ने परम्परा रहेको छ। अहिले काठमाडौँको तल्लो टोलमा रथ तानेर हर्ष उल्लास मनाइँदैछ। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिनमा पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका ठाउँमा पनि मनाइन्छ। इन्द्र जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिइएको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने चलन रहेको छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। यसैबीच इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तस्बिर अङ्कित टी-सर्ट लगाएर बसन्तपुर पुगेका 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। व्यक्ति विशेषको तस्बिर अङ्कित टी-सर्ट लगाएर पर्वमा आएको भन्दै स्थानीयले विरोध गरेपछि उनीहरूकै सुरक्षाको लागि अन्यत्र लगेको र बेलुका 5 बजेपछि छाडेको प्रहरीले जनाएको छ। मेयर शाह भने भारतमा भएकोले इन्द्र जात्रामा उपस्थित हुनु भएन। उहाँको अनुपस्थितिमा उपमेयर सुनिता डङ्गोलले विशिष्ट व्यक्तिहरूको स्वागत गर्नुभएको थियो।
यसैबीच आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा मनाइँदैछ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो विश्वकर्मा पूजा मनाउने गरिन्छ। यस्तै वास्तुशास्त्र पुस्तकका लेखक एवं अध्येताको सम्झनामा आजको दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा पनि मनाउने गर्दछन्। यसैबीच बैतडी सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा आज बुढी पोल्ने पर्व धुमधामसँग मनाइँदैछ। विजय उत्सवको रूपमा मनाइने यो पर्वमा बुढी अर्थात् राक्षसी पुतनालाई पोल्ने गरिन्छ। भदौ सङ्क्रान्तिका दिन गाडिएको बुढीलाई आज बेलुका पोल्ने चलन रहिआएको स्थानीय संस्कृतिका जानकार जयानन्द भट्टले जानकारी दिनुभयो। द्वापर युगमा भगवान श्री कृष्णले राक्षसी प्रवृत्तिकी पुतनालाई मारेपछि यसैको सम्झनामा बुढी पोल्ने पर्व मनाइएको हो।
सरकारबाट इजाजत लिएका यात्रा हतियार अब सरकारी कार्यालय र सार्वजनिक स्थलमा लैजान नपाइने भएको छ। सरकारले एक सूचना जारी गरेर इजाजत प्राप्त हतियार नवीकरणको लागि सम्बन्धित कार्यालयमा बाहेक अरू सरकारी कार्यालय एवं सार्वजनिक स्थलमा लैजान नपाइने जनाएको हो। न्यायिक निकाय, संसद भवन तथा परिसर, हात हतियारको इजाजत पत्र लिएको कार्यालयमा इजाजत पत्र नवीकरणको लागि ल्याउने वा लैजाने प्रयोजन बाहेक अन्यत्र लैजान नपाइने सूचनामा उल्लेख छ। मुख्य गरी सरकारी कार्यालय, अस्पताल, विमानस्थल, सार्वजनिक गाडी, धार्मिक तथा शैक्षिक स्थल, सिनेमा हल, व्यावसायिक भवन, हाट बजार तथा सपिङ मल, सभा जुलुस भएको स्थान, पुरातात्विक र संरक्षित स्थल, बालगृह तथा प्रचलित कानुनले निषेधित गरेका अन्य क्षेत्रमा समेत हतियार लैजान नपाउने गरी निषेध गरिएको गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको सूचनामा उल्लेख छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षकले सर्वोच्च अदालत परिसरमा हतियार लगेको भेटिएपछि सर्वोच्चले त्यस विषयमा आवश्यक कानुन बनाउन सरकारलाई आदेश दिएको थियो। सर्वोच्चको आदेशअनुसार सरकारले कानुन निर्माण गरेर राजपत्रमा सूचना प्रकाशित गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले इलामको उपचुनावले पाठ सिकाएको बताउनु भएको छ। काठमाडौँमा आजदेखि सुरु भएको पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले इलामको नतिजाले घन्टी बजाउँदैमा जितिँदैन भनेर सिकाएको बताउनुभयो। उहाँले इलाममा हार्नुको कारण रणनीति नबनाएर चुनावी दौडमा मात्रै लागेको, सङ्गठन मजबुत बनाउन नसक्नु र एकअर्काको अस्तित्वलाई विचार गर्न नसक्नु रहेको बताउनुभयो। भेलामा सभापति लामिछाने सहित अन्य नेताहरूले सहकारी प्रकरणमा लामिछानेलाई सफाई अर्थात् क्लिन चिट दिएको दावी गरेका छन्। भेलाले प्रथम महाधिवेशनको मिति समेत तय गर्ने रास्वपाले जनाएको छ। भेलामा सहभागी हुन देशभरबाट 1500 भन्दा बढी प्रतिनिधि काठमाडौँमा आएका पार्टीले जनाएको छ। भोलिसम्म चल्ने भेलामा विचार, संगठन, संसदीय मामिला, अभियान, विधान संशोधन लगायतका विषयमा छलफल हुनेछ।
यसैबीच राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टी घोषणा गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट अलग भएको 8 महिनापछि राजेन्द्र महतोले नयाँ पार्टीको घोषणा गर्नुभएको हो। काठमाडौँमा आज भएको राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष राजेन्द्र महतो नै हुने निर्णय गरेको छ। अब एक महिनाभित्र निर्वाचन आयोगमा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टी दर्ता गराउने महतोले बताउनु भएको छ।
उपसभामुख इन्दिरा राणा रुस प्रस्थान गर्नुभएको छ। भोलिदेखि रुसको सेन्ट पिटर्सबर्गमा हुने चौथो युरेसियन महिला फोरममा सहभागी हुने सिलसिलामा उपसभामुख राणा आज संयुक्त अरब इमिरेट्सको दुबईतर्फ प्रस्थान गर्नुभएको हो। उहाँ त्यहाँबाट राजधानी मस्को हुँदै सेन्ट पिटर्सबर्ग पुग्नुहुनेछ। फोरमलाई उहाँले असोज 3 गते सम्बोधन गर्ने कार्यक्रम रहेको उपसभामुखको निजी सचिवालयले जनाएको छ। उहाँ असोज 5 गते स्वदेश फर्कने कार्यक्रम छ।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले लागु औषध दुर्व्यसनी कम गर्न एकीकृत तरिकाबाट अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। आसरा सुधार केन्द्रको 28औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले सामाजिक सुधार र सकारात्मक परिवर्तनको लागि केन्द्रले गरेको योगदानको चर्चा गर्दै लागु औषध प्रयोगकर्तालाई परामर्श, उपचार र पुनर्स्थापनाको माध्यमबाट नयाँ जीवन प्रदान गरेको बताउनुभयो। महानिरीक्षक कुँवरले केन्द्रको सुरक्षा व्यवस्थापनमा सहयोग गर्न काठमाडौँ उपत्यका सशस्त्र महानिरीक्षक कुँवरले केन्द्रको सुरक्षा व्यवस्थापनमा सहयोग गर्ने काठमाडौँ उपत्यका सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्ज तथा केन्द्रको आन्तरिक सुरक्षा एवं व्यवस्थापनमा योगदान पुर्याउने प्रहरी कर्मचारीलाई प्रशंसा पत्र र नगद पुरस्कार प्रदान गर्नुभएको छ।
मलेखु मुगलिन सडक स्तर उन्नति सुस्त भएको छ। 3 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएकोमा 1.5 वर्ष बित्दा समेत 16% मात्रै प्रगति भएको छ। पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गा मुगलिन सडक खण्डलाई दुई भागमा विभाजन गरी स्तर उन्नति सुरु भएको थियो। मलेखु मुगलिन सडक खण्ड 39 किलोमिटर छ। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार नक्साङ्कन परिवर्तन, वर्षात र चाडपर्वका कारण काम लक्ष्य अनुसार हुन नसकेको हो। भारतीय परामर्शदाता कम्पनीले तयार गरेको विस्तृत अध्ययन प्रतिवेदनमा तथ्याङ्क गलत भएपछि सुधार गरेर पुनः तयार गर्दा थप 6 महिना काम गर्न नपाएको आचार्यले बताउनुभयो। शर्मा ZICG जेभीले 4 अर्ब 80 करोड रुपियाँमा ठेक्का सम्झौता गरेको छ। यो योजना अन्तर्गत पृथ्वी राजमार्गमा डेडिकेटेड 2 लेनको सडक बनाइँदैछ। बाक्लो बस्तीका 4 ठाउँमा सडक 4 लेनको बन्नेछ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदै इजाजत लिएका हतियार पनि अब सरकारी कार्यालय र सार्वजनिक स्थलमा लैजान नपाइने, राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला काठमाडौँमा सुरु लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। नेपालमा पनि पछिल्लो समय प्राविधिक क्षेत्रमा विज्ञान, प्रविधि र नवप्रवर्तनको विषयमा चर्चा, बहस र छलफल हुन थालेको छ। आज राष्ट्रिय विज्ञान दिवसको दिन विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि नारासहित विभिन्न कार्यक्रम भए। तर सरकारले विज्ञान र प्रविधिको क्षेत्रमा गर्नुपर्ने काम ज्ञान सिपयुक्त जनशक्तिलाई प्रोत्साहन र अनुकूल वातावरण बनाउन नसक्दा देशले अवसर गुमाइरहेको टिप्पणी पनि उत्तिकै हुने गरेको छ। साथी मदन पौड्यालले विज्ञान र प्रविधिको क्षेत्रमा राज्यको प्राथमिकता किन नपरेको हो भनेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक एवं प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेललाई सोध्नु भएको छ।
यो आज 12औं विज्ञान दिवस होइन। अब हामीले विभिन्न खालका दिवसहरू मनाउँदै आएको सन्दर्भमा विज्ञान प्रविधि नवप्रवर्तनलाई पनि सम्झिनुपर्छ, राज्यले आफ्नो प्राथमिकतामा राख्नुपर्छ भनेर सुरु गरिएको कार्यक्रम हो। अब विज्ञान प्रविधि विकास निर्माणका उत्पादन उत्पादकत्व अभिवृद्धिमा हरेक क्षेत्रमा नभई नहुने फिल्ड चाहिँ विज्ञान प्रविधि हो। अब अहिलेको मूल मुद्दा चाहिँ के हो भने विज्ञान प्रविधिको अध्ययन अनुसन्धानमा राज्य कति सिरियस हुनुपर्छ होइन, त्यसको प्रतिफल ल्याउनलाई कसरी प्रयत्नशील हुनुपर्छ भन्ने चाहिँ मूल मुद्दा हो। विज्ञान प्रविधिमा उच्चतम लगानी गर्ने अनि त्यहाँ जनशक्तिहरू परिचालन गर्ने, मोटिभेटेड भनौँ उत्प्रेरित जनशक्तिहरूलाई ठाउँ दिने र त्यो विदेशी नै क्रममा रहेका जनशक्तिलाई देशभित्र रहेर एउटा सिनर्जी क्रिएट गर्ने भनौँ न, त्यसले चाहिँ विज्ञान प्रविधिलाई अझ हाम्रो विकासको मूल प्रवाहीकरणमा ल्याउनका लागि अब राज्यको ध्यान आकृष्ट गर्न चाहिँ पर्ने बेला भएको छ।
हाम्रोमा कतिको छन् त, कस्ता अवसर छन् त?
अवसर यो छन् कि विज्ञान प्रविधिको अनुसन्धानको उपजहरू त्यत्रा धेरै हामीले विश्व स्केलमा देखाउन सक्ने गरी हामीले केही गर्न सकेका छैन होइन, र जहाँ गर्न सकेका हुँदैन त्यहाँ अवसर हुन्छ, जे गरे पनि त्यो नयाँ हुन्छ, त्यस कारणले त्यो अवसर छ। अब त्यो अवसर, अब चुनौती कस्तो छ भने विज्ञान प्रविधिको क्षेत्रमा पढ्ने पढाउने मान्छेहरूले आफू त्यो स्थानसम्म आइपुग्न ठुलो लगानी गरेका हुन्छन्, समयको होइन, आफ्नो अर्थको, सबै कुराको लगानी हुन्छ, परिवारको आफ्नो व्यक्तिको पनि लगानी हुन्छ। त्यो लगानीको प्रतिफल चाहिँ उसको जीवनमा पनि कस्तो छ त, उसले उत्प्रेरित भएर सम्मानित भएर यो समाजमा बसेर यो 10 to 5 कल्चरमा होइन, होल टाइमर भएर विज्ञान प्रविधिको चिन्तनमा लागिरहने वातावरण छ कि छैन भन्ने चाहिँ प्रमुख विषय हो। त्यो अहिले मैले प्रश्न रूपमा यहाँलाई भन्दाखेरि त्यो वातावरण छैन र त्यो वातावरण बनाउनेतिर राज्य, राज्यका निकायहरू होइन, हाम्रै जस्ता प्रतिष्ठानहरू पनि उन्मुख हुनुपर्छ अनि यसले आशातीत उपलब्धिहरू दिन सक्छ। हजुर
सरकारको प्राथमिकतामा विज्ञान र प्रविधिको क्षेत्र पर्न नसकेको तपाईँले भन्दै गर्दाखेरि हाम्रै ज्ञानसिपयुक्त जनशक्ति चाहिँ विदेशिनु पर्ने, पलायन हुनुपर्ने बाध्यता छ।
हजुर
यसमा सरकारको प्राथमिकता के हुनुपर्ने हो मुख्य गरी?
हो। अब सरकारको प्राथमिकता मलाई सोध्नुभयो भने यो मेरो एकल सोच जस्तो हुन जाला, तथापि मैले यो विज्ञान प्रविधि नवप्रवर्धन नीति 2076 विक्रम सम्वतमा ल्याउँदै गर्दा त्यो नीति बनाउने समितिको सदस्य भए नाताले मैले चाहिँ प्रस्ताव के गरेको थिएँ भने यो विज्ञानका ग्रेजुएट्सहरू भनौँ न, पास आउट हुने उनीहरू पास गरेको रिजल्ट निस्केकै दिन तपाईँहरूको यो क्षमता अनुसार, तपाईँहरूको उपलब्धि अनुसारको यो ठाउँमा तपाईँहरूलाई पोस्टिङ गरेको छ। कसैलाई विकास निर्माणमा गाउँपालिका नगरपालिकामा इन्जिनियर भए, डाक्टर भए तिनलाई पनि त्यो ठाउँमा होइन, बिएससी साइन्स गरेर आएका मान्छे छन् भने तिनलाई शिक्षकको रूपमा हुन्छ कि कोही मन्त्रालयमा केही अब कम्प्युटर पढाएको छ भने कम्प्युटर एक्सपर्टको रूपमा हुन्छ कि, तिनलाई तत्कालै त्यो रिजल्ट निस्केकै दिन चाहिँ जागिर पक्का गरिदिने हो र यो ठाउँ बसेर तपाईँले सेवा गर्नुहोस् भन्ने हो भने मलाई लाग्छ ती मान्छेहरू भौतारिएर अर्को अवसरको खोजीमा विदेशी नै पनि थिएनन्, देशभित्र उनीहरूले आफ्नो शैक्षिक स्तर पनि बढाउँदै लाने र देशमा कन्ट्रिब्युट गर्ने वातावरण बन्थ्यो होला। त्यो कारणले गर्दाखेरि यो विज्ञान प्रविधिका पास आउट ग्रेजुएट्सहरूलाई बेरोजगार हुने स्थिति चाहिँ अन्त गर्न सक्छ राज्यले। त्यो अवस्थाले चाहिँ ब्रेन ड्रेनलाई पनि रोक्न सक्छौँ र ती मान्छेलाई यो देश मेरो हो, मैले यसमा कन्ट्रिब्युट गर्न सक्छु, मलाई राज्यले पनि रेकग्नाइज गरेर स्थान दियो भन्ने अवसर जुटाउने बित्तिकै त आमूल परिवर्तनतिर जान्छ नि। हामीले यो अहिले मसल पावर, ब्रेन पावर बाहिरियो भनेर रोनाधोना गरिरहनै पर्दैन।
उहाँ हुनुहुन्थ्यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक एवं प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेल। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चालु आर्थिक वर्षको 2 महिनामा लक्ष्यको 11.72% राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। साउन र भदौमा गरेर 1 खर्ब 66 अर्ब 38 करोड रुपियाँ राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। 21 अर्ब 11 करोड रुपियाँ गैरकर र 3 अर्ब 13 करोड रुपियाँ अन्य प्राप्ति रहेको छ। यो आर्थिक वर्षमा सरकारले 52 अर्ब 32 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त गर्ने अनुमान गरेकोमा अहिलेसम्म अर्थात् 2 महिनासम्म 1 रुपियाँ पनि वैदेशिक अनुदान प्राप्त भएको छैन। यस्तै 2 महिनामा 7.39% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षको लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ विनियोजन गरेकोमा साउन र भदौमा 1 खर्ब 37 अर्ब 55 करोड रुपियाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यसमध्ये चालुतर्फ 82 अर्ब 98 करोड 65 लाख रुपियाँ अर्थात् 7.39% बजेट खर्च भएको छ। यस्तै विकास अर्थात् पुँजीगततर्फ 14 अर्ब 89 करोड 40 लाख रुपियाँ अर्थात् लक्ष्यको जम्मा 4.23% खर्च भएको छ। यस्तै वित्तीय व्यवस्था अर्थात् सरकारले ऋण तिर्न र विभिन्न संस्थानमा सेयर लगानीको लागि 3 खर्ब 67 अर्ब रुपियाँ विनियोजन गरेकोमा 2 महिनामा 39 अर्ब 67 करोड 22 लाख रुपियाँ खर्च भएको छ। सरकारी खर्चमध्ये सबैभन्दा धेरै 10.8% वित्तीय व्यवस्थातर्फको रहेको छ।
नवलपरासीको सुनौल नगरपालिका वडा नम्बर 2 मा 3000 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण गरी सञ्चालनमा आएको छ। सङ्घीय, स्थानीय सरकार र सहकारीको संयुक्त लगानीमा शीत भण्डार निर्माण गरेको सुनौल नगरपालिकाकी अध्यक्ष विमला अर्यालले जानकारी दिनुभयो। 1.5 बिघा जग्गामा 5वटा चेम्बर भएको शीत भण्डार 19 करोड 42 लाख रुपियाँको लागतमा निर्माण भएको हो। 5वटा चेम्बरमध्ये अहिले एउटा चेम्बर मात्र सञ्चालनमा छ। त्यसमा किसान र व्यापारीले 250 बोरा आलु भण्डारण गरेका जिल्ला सहकारी शीत भण्डारका व्यवस्थापक जय शेषमणि पटेलले बताउनुभयो। उहाँका अनुसार जिल्ला सहकारी सङ्घ लिमिटेडको सहकारी शीत भण्डार देशमै धेरै क्षमताको शीत भण्डार मध्येको एउटा हो। शीत भण्डार नहुँदा किसानले जिल्ला बाहिरका शीत भण्डारमा कृषि उपज भण्डारणका लागि लानुपर्ने समस्या थियो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ।
मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मकवानपुरको मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीले पारिश्रमिक तथा सेवा सुविधा बापत प्राप्त रकमबाट एकल महिलालाई पक्की घर बनाइदिनु भएको छ। कालाखेतीले मनहरी 5 बसन्तपुरमा लामो समयदेखि आवासविहीन अवस्थामा रहनु भएकी सोनी राईलाई पक्की घर बनाएर आज हस्तान्तरण गर्नुभएको हो। अध्यक्ष कालाखेतीले पारिश्रमिक तथा सेवा सुविधा बापत प्राप्त रकम कोष स्थापना गरी जम्मा गर्दै आउनुभएको छ। कोषबाट 2,15,000 रुपियाँ खर्चेर राईलाई घर बनाइदिनु भएको उहाँको सचिवालयले जानकारी दिएको छ।
हिमालपारीको जिल्ला मुस्ताङमा उत्पादित रोयल, रेड, गोल्डेन लगायतका स्याउ आजदेखि टिप्न थालिएको छ। गएको भदौको पहिलो हप्ता जिल्ला समन्वय समिति मुस्ताङका प्रमुख माया गुरुङको अध्यक्षतामा सम्पन्न सरोकारवालाको बैठकले स्याउ टिप्ने समय तालिका बनाएको थियो। तालिका अनुसार असोज महिना लागेपछि रोयल, रेड र गोल्डेन डेलिसियस लगायतका प्रजातिका स्याउ टिप्न सुरु भएको हो।
महोत्तरी प्रहरीले 150 किलो गाँजासहित चालक र सहचालकलाई पक्राउ गरेको छ। रामगोपालपुर नगरपालिका वडा नम्बर 5बाट गाँजासहित धादिङको धुनीबेसी नगरपालिका 6 का 30 वर्षीय सञ्जीव खत्री र चितवनको खैरेनी नगरपालिका 1 का 18 वर्षीय सुदीप अधिकारीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवारले जानकारी दिनुभयो।
मुस्लिम धर्मावलम्बीहरूको पैगम्बर मोहम्मदको 1479औं जन्मोत्सवको अवसरमा आज दमौलीमा शान्ति र्याली निकालिएको छ। दमौली मुस्लिम अन्जुमन कमिटीको आयोजनामा नुरी हन्फी जामे मस्जिदबाट सुरु भएको शान्ति र्याली दमौली बजार परिक्रमा गरेर पुनः मस्जिदमा पुगेर टुङ्गिएको छ। मुस्लिम समुदायको सन्देष्टाका रूपमा पैगम्बर मोहम्मदलाई मान्ने गरिएको दमौली मुस्लिम अन्जुमन कमिटीका सचिव मन्सुर अहमदले जानकारी दिनुभएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। जिम्बाब्वेले 200वटा हात्ती मारेर भोकमरीबाट पीडित नागरिकलाई मासु वितरण गर्ने भएको छ। 4 दशकको सबैभन्दा खराब खडेरीपछि तीव्र भोकमरीको सामना गरिरहेका समुदायलाई खुवाउन 200वटा हात्ती मार्ने योजना बनाएको जिम्बाब्वे सरकारका मन्त्रीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। जिम्बाब्वेले सन् 1988 पछि पहिलोपल्ट जङ्गली जनावर मारेर नागरिकलाई मासु वितरणको योजना बनाएको खबरमा उल्लेख छ। एलनिनो मौसमी प्रणालीको कारण सुरु भएको खडेरीले दक्षिणी अफ्रिकामा बाली उत्पादन नहुँदा झण्डै 7 करोड मानिसहरू चरम भोकमरीमा पुगेका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। जिम्बाब्वेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु प्राधिकरणका प्रवक्ता तिनासे फरारवले अरू विकल्प नभेटेपछि हात्ती मारेर खडेरीबाट प्रभावित समुदायहरूमा मासु वितरण गर्न लागेको बताउनु भएको छ। जिम्बाब्वेमा 84,000वटा भन्दा धेरै हात्ती छन्। प्राधिकरणका प्रवक्ता फरावेले देशले अहिले 55,000वटा हात्ती मात्रै धान्न सक्ने बताउनु भएको छ। एकातिर जंगलमा हात्तीको भिडभाड कम गर्ने र अर्कोतिर भोकमरीबाट केही राहत हुने भएकोले यो उपाय उत्तम रहेको सरकारको दावी छ। 84,000 हात्तीमा 200वटा मार्नु भनेको समुद्रबाट एक थोपा पानी मात्र निकाल्नु जस्तै भएको पनि फरावेको जिकिर छ। चर्को खडेरीका कारण वनजङ्गल र पानीका स्रोत सुक्न थालेपछि वन्यजन्तु बस्तीतर्फ आउने र मानव वन्यजन्तु द्वन्द्व बढ्न सक्ने सम्भावना बढेको पनि खबरमा उल्लेख छ। गएको वर्ष जिम्बाब्वेमा हात्तीको आक्रमणबाट 50 जनाको ज्यान गएको थियो।
भारतको दिल्ली राज्यका मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिनुभएको छ। केजरीवालले दिल्लीका उपराज्यपाल भीके सक्सेना समक्ष राजीनामा बुझाउनु भएको बीबीसी हिन्दीले जनाएको छ। अब आतिशी मार्लेना दिल्लीको नयाँ मुख्यमन्त्री बन्नुहुने भएको छ। आज बसेको आम आदमी पार्टीको विधायक दलको बैठकले आतिशीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। दिल्ली सरकारका मन्त्री गोपाल रायले आतिशी कठिन परिस्थितिमा दिल्लीको मुख्यमन्त्री बन्न लागेको बताउनु भएको छ। विधायक दलको बैठकमा केजरीवालले नै आतिशीको नाम प्रस्ताव गर्नुभएको थियो। आतिशी आउँदो विधानसभा चुनावसम्म दिल्लीको मुख्यमन्त्री रहनुहुनेछ। यसैबीच आतिशीले नयाँ मुख्यमन्त्री बन्नको लागि दावी पेश गर्नुभएको खबरमा उल्लेख छ। दिल्लीले आतिशीलाई तेस्रो महिला मुख्यमन्त्रीको रूपमा पाउने भएको छ। यसअघि सुषमा स्वराज र शीला दीक्षित दिल्लीको मुख्यमन्त्री बन्नुभएको थियो। मुख्यमन्त्री अरविन्द केजरीवाल जेलमा रहेको बेला आतिशीले सरकारको अहम जिम्मेवारी सम्हाल्नु भएको थियो।
अब खेल खबर। काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले लगातार तेस्रो जित हात पारेको छ। मालदिप्सको मालेमा आज भएको खेलमा पुलिस क्लबले ताजिकिस्तानको डाइमेट क्लब भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले पहिलो सेट 25-15, दोस्रो सेट 25-12 र तेस्रो सेट 25-15ले जित्यो। पुलिस क्लबले पहिलो खेलमा उज्बेकिस्तानको हुमो क्लबलाई 3-0 र दोस्रो खेलमा श्रीलङ्काको श्रीलङ्कन एयरफोर्सलाई 3-0कै सेटमा हराएको थियो। अब पुलिसले चौथो तथा समूह चरणको अन्तिम खेलमा पर्सि मालदिप्सको क्लबसँग खेल्नेछ।
एन्फा महिला लिग फुटबलमा आज भएका खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। ललितपुरको सातदो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा एपीएफले सङ्कटालाई 3-0 गोलले हरायो। एपीएफको लागि सरू लिम्बू, अनिता केसी र सविता राणा मगरले समान 1-1 गोल गरे। प्रतियोगितामा एपीएफको यो पाँचौं जित हो। एपीएफ 6 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। सङ्कटा 6 खेलमा 5 अङ्कसहित सातौं स्थानमा छ। यस्तै आज भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 5-0 गोलले हरायो। त्रिभुवन आर्मीको लागि विमला चौधरी र अनिता लम्जेलले समान 2-2 गोल तथा हिमा चौधरीले 1 गोल गरिन्। यो जितसँगै आर्मी 6 खेलमा 13 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। कोशी 6 खेलमा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले 17 वर्ष मुनिको साफ च्याम्पियनसिप, 20 वर्ष मुनिको एसियन कप फुटबल छनौट खेल्न जाने नेपाली युवा टोलीको विदाई गरेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, एन्फा अध्यक्ष पङ्कज विक्रम नेमुवाङ, उपाध्यक्ष दीपक खतिवडा र प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर लगायतले नेपाली टोलीको विदाई गर्नुभएको। यही सेप्टेम्बर 20 देखि 30 सम्म भुटानको राजधानी थिम्पूमा 17 वर्ष मुनिको साफ च्याम्पियनसिप हुँदैछ। नेपाल रहेको समूह बी आयोजक बीमा आयोजक भुटानसहित पाकिस्तान र श्रीलङ्का छन्।
र 70औं संस्करणको युइएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। प्रतियोगितामा आज 6वटा खेल हुँदैछन्। आज राति 10:30 बजे इटलीको युभेन्टस र नेदरल्यान्ड्सको PSV तथा स्विजरल्यान्डको यङ बोइज र इङ्ल्यान्डको एस्टन भिल्लाले खेल्दैछन्। यस्तै आज राति 12:45 बजे स्पेनको रियल मड्रिड र जर्मनीको VfB Stuttgart तथा जर्मनीकै बायर्न म्युनिख र क्रोएसियाको डाइनामो जाग्रिबले खेल्दैछन्। राति 12:45 बजे नै पोर्चुगलको स्पोर्टिङ क्लब र फ्रान्सको LOSC लिले तथा इटलीको एसी मिलान र इङ्ल्यान्डको लिभरपुलले खेल्दैछन्। च्याम्पियन्स लिगमा रियल मड्रिड सबैभन्दा सफल टिम हो। रियलले कीर्तिमानी 15औं पटक उपाधि जितेको छ। यस्तै एसी मिलानले 7 तथा लिभरपुल र बायर्न म्युनिखले समान 6-6 पटक उपाधि जितेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदै राष्ट्रपति, प्रधानमन्त्री सहितका विशिष्ट व्यक्तिहरूद्वारा हनुमान ढोका पुगेर रथयात्रा अवलोकन।
इजाजत लिएका हतियार पनि अब सरकारी कार्यालय र सार्वजनिक स्थलमा लैजान नपाइने कानुन बनाएर राजपत्रमा सूचना प्रकाशित।
चालु आर्थिक वर्षको 2 महिनामा 1 खर्ब 66 अर्ब रुपियाँ राजस्व सङ्कलन, 1 खर्ब 37 अर्ब रुपियाँ खर्च, सबैभन्दा धेरै खर्च वित्तीय व्यवस्थातर्फ।
जिम्बाब्वेले 200वटा हात्ती मारेर भोकमरीबाट पीडित नागरिकलाई मासु वितरण गर्ने, 84,000वटा हात्ती रहेको देशमा 200वटा मार्दा कुनै फरक नपर्ने सरकारको दावी।
र एन्फा महिला फुटबल लिगमा आज एपीएफ र आर्मी क्लब विजयी। काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिसको लगातार तेस्रो जित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।